हेलो गाइज, सो आज फाइनली अमेरिका पुग्यो होइन। 2 दिनको फ्लाइट हाम्रो जसरी अब हुनुपर्ने त एक दिन हो, तर डिले भएर उता टर्कीमा इस्तानबुल एयरपोर्टमा बस्नु पऱ्यो, 24 घन्टाको डिले थियो। अनि फ्लाइटको बारेमा डिटेल त भनौँ कि काठमाडौँबाट पहिला टर्की गयो इस्तानबुलमा, अनि त्यहाँ इस्तानबुलमा डिले पऱ्यो 24 घन्टाको। त्यसपछि त्यहीँ एयरपोर्टमा बस्ने, अनि 5-5 घन्टामा खाना एयरलाइनले दिन्थ्यो हामीलाई। अनि त्यही खानासाना खाएर अनि त्यही 24 घन्टा बस्यो। अनि भोलिपल्ट टर्कीबाट फ्लाइट लिएर युएससम्म पुग्यो। 11 घन्टाको, 11.5 घन्टाको फ्लाइट थियो। यहाँ पुगेर आज बिहान, हिजो राति पुग्यो हामी 2 बजीतिर, मेरो दाइ आउनुभयो लिन। अनि यहाँ पुगेपछि हिजो राति खाइयो, खाना खाइयो। अनि आज नास्ता गरेर बिहान खाना अनि गार्डनमा अब यसै बसिरह हो, घामको सनबाथ भनौँ न, सनबाथ गरेर हो अहिले त। रमाइलो छ US। म युएसको, मेरो Nepal बाट US आउने जर्नीको भिडियोहरू यहाँ अहिले तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, के हुन्छ कस्तो हुन्छ कमेन्ट गर्नु होला।